आमाले चाहिँ चल्ला मरेको थियो, गाईलाई दिने, गाईले कर्याम कर्याम खान्छ फेरि। बोले बोलेर
जाँच मात्रै खान्छ उनीहरूले नि केटाहरू।
भयो ल अब।
ए मामाले त पानी परेको थियो कि घाँस के लाउनु भन्दा चामल भनेर।
भोकै कराउँछ त नि। नेपालमा एक भातै भात नखाएको पनि कराउँछ त।
आमाले बुन्थ्यो कि, अनि यता नि सासूले बुन्थ्यो होइन, त्यत्तिकै कोहीसँग तालिम गरिनँ।
सुन्निएको यो औँला चाहिँ यत्रो यत्रो औँला सुन्निएको है, कत्रो सुन्निएको छ बाहिरको।
आमाको तान चोर्दै बुन्यो, त्यत्तिकै जाने।
भरे भरे त झन् कस्तो
अनि कुखुरा चल्ला दुइटा मरेछ होइन, मलामी जान्छ भन्छ। अनि कहाँ चाहिँ मान्छे मऱ्यो मलामी जाने मामा भनेको, प्लास्टिकको दुइटा जल्ला लगाएछ अघि, अनि मलामी जान्छ।
कति उयो रहेछ ल। ए भोलि आउँछ होला।
बिहान।
नमस्कार, म ललित गुरुङ, ताप्लेजुङ कुशेली घर प्रोपाइटर। यो पसल मैले चलाएको लगभग भनेको 10 वर्षदेखि 12 वर्ष बिच भइसक्यो। यो राडीपाखीको विषयमा, राडीपाखी एउटा हाम्रो यो म गुरुङ भएको हैसियतले एउटा हाम्रो यो पेसा हो। गुरुङहरूको चलन चल्तीमा अथवा हिन्दूहरूको एउटा चलन चल्ती अथवा पाहुनाहरूको लागि एउटा राम्रो संस्कारको रूपमा मानिन्छ। राडी ओछ्यान एउटा सफा चिज भएको कारणले यो राडी उत्पादन भएको तपाईँको लगभग हाम्रो बाजे बोजूदेखि नै पहिलेदेखि नै उत्पादन गुरुङले नै बनाउने, गुरुङले नै बुन्ने भएको कारणले यो राडीको माग एकदम राम्रो छ। यसलाई अब हामीले बिस्तारो रूपमा यसलाई बढाउने कुरा छ। जस अहिले पनि राम्रै गइरहेको छ। यसलाई लगभग महिनामा 20वटा, 10-20वटा चाहिँ अनिवार्य गइरहेको छ। जस वर्षमा भनेको तपाईँको 200-300 पिस लगभग हामी पठाउँछौँ वर्षमा। जस गुरुङहरूले एउटा राम्रो तरिकाले नै यसको व्यावसायिक रूपमा चलाइरहेको छ र विभिन्न सङ्घ संस्थाहरूले यसको बनाउने एउटा के भन्ने यसलाई सिपहरू सिकाइरहेको कारणले यसको एकदम मागहरू र यसलाई बढाउने वृद्धि गर्ने भइरहेको छ।